नमस्कार साथीहरू, सर र म भर्खरै भेटियौँ र सरको परिचय दिनु होला।
नमस्कार, म उत्तम सुवेदी, राष्ट्रिय स्वतन्त्र पार्टीको भीमहाट नगर सभापति पनि छु।
हजुर हजुर
व्यावसायिक रूपमा मेरो मोबाइल इलेक्ट्रोनिक सम्बन्धी पसल पनि छ। साथै कृषिमा बाबा आमालाई साथ पनि हरदम दिइरहेको छु।
हजुर
खेतबारीमा काम गर्न म पुगिहाल्छु, बिहान होस् कि बेलुका होस्। साथै अहिले बाँदर एकदमै समस्याको विषय हो नेपालीहरूको लागि।
हो हजुर
हाम्रो ठाउँमा पनि बाँदर उत्तिकै लाग्छ।
हो
हरेक प्रक्रियाहरू गरियो, बाँदरलाई लखेट्न सकिएन, त्यहाँबाट हटाउन सकिएन। नसक्दै गर्दा के पनि गर्न सकिन्छ त भनेर मैले एउटा प्रक्रिया गरेको थिएँ, त्यो पनि म सुनाउँछु। मैले बाँदर बास बस्ने बाँसघारीको फेदमा राति 10 बजे एउटा ठुलो डेकमा बाघको आवाज गरेको स्पिकर लगाएर बजाइदिएपछि त्यहाँ बास बस्न त्यहाँ छोडेको अवस्था थियो है। मेरो एउटा नयाँ
बाघ छन्, बाघ हो, बाघ छन्। मैले पनि गरेको हो त्यो।
त्यो चाहिँ हजुरले पनि गर्नुभएको रहेछ होइन? त्यो त्यहाँ हजुर
मैले सुरुमा अझ युट्युबमा सिकाएको पनि थिएँ त्यो। अनि माइक अलि मेरो सानो भयो स्पिकर, फेरि अरूलाई डिस्टर्ब नै हुने, तर त्यो आवाजबाट आएपछि भागिहाल्यो कि।
हजुर हजुर भाग्यले असल त्यो ठाउँमा चाहिँ बाँदर बस्दैन सर, अहिले पनि बस्दैन होइन,
त्यो बाघको आवाज त्यस्तो हो, बाघसित त्यति डराउँदो रहेछ क्या त्यो एउटा चाहिँ।
डराउँदो रहेछ। हजुर सर, त्यही त। पहिला पहिला बाँदरहरू चाहिँ हुलमा हिँड्थे भने अहिले चाहिँ छिर लिएर हिँड्छन्। अहिले चाहिँ बाँदर पनि सचेत भइसकेको अवस्था देख्छु सर मैले त, होइन?
हो, एकदम सही। बाँदर नि बाठा भइसक्यो।
बाँदर भइसकेपछि
र हामी के भन्यो, अहिले हामी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन थियो, यसमा अचानक भेटिएपछि हाम्रा कृषिका उहाँले मलाई अचानक चिन्नुभयो होइन।
हजुर हजुर
चिनेपछि हामी चाहिँ अब भेटिने साथ कृषिका कुरा भयो। अब कृषिका कुरा हुँदाखेरि हाम्रो चाहिँ के हो भन्ने कुरा, कृषकलाई डाइरेक्ट राहत हुने खालको नीति बनाउनु पर्यो र कृषिले नै यो देशलाई तपाईँको चाहिँ धनी बनाउँछ, विश्वको धनी बनाउँछ र नेपाली जनतालाई पनि धनी बनाउँछ।
कृषिका कुरा भयो पर्यो, बनाउँछ।
अहिले राजस्वमा छ होइन सर, को आधारमा केन्द्रित छ।
राजस्वमा केन्द्रित छ, तर चाहिँ राज्य चाहिँ कृषितिर केन्द्रित भइदियो भने अझै राम्रो राज्यले प्रतिफल लिन सक्छ र दिन सक्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु सर। हामीले केही कुरा नै हामीले आफूले वर्षभरिमा खान पर्ने खाद्यान्नहरू आफै उत्पादन गरियो भने हामीले विषादीयुक्त मुक्त खाना पनि खान पाइयो होइन, स्वास्थ्यलाई पनि राम्रो भयो।
एकदम हजुर पाइयो भयो।
अनि त्यसरी चाहिँ विषादी रहित खाना खाँदा त स्वास्थ्यलाई राम्रो पनि त भन्छ र होइन र?
एकदमै अर्ग्यानिक भनेको त अर्ग्यानिक हो नि, तपाईँको प्राकृतिक तरिकाले हुनु र त्यसलाई कृत्रिम तरिकाले बनाउनुमा त धेरै फरक हुन्छ।
अर्ग्यानिक हो
तपाईँको मकै हाम्रो जुन चाहिँ हाम्रो एकदम लोकल हुन्छ नि, जुन यो अर्ग्यानिक थोरै फले पनि त्यो एकदम स्वादिष्ट हुन्छ क्या, त्यसको स्वाद हामीले अन्त खोजेरै पाइन्न।
हजुर।
जुन हामीले त्यो एउटा विकासीहरू ल्याइन्छ नि हाइब्रिड,
टिकाउ पनि एक वर्षसम्म हुने सर है त्यो लोकलमा चाहिँ
हो, त्यो कुदा पनि कुदैन केही चिज पनि, त्यस्तो हुन्छ।
हुँदैन, त्यस्तो हुन्छ।
त्यही भएर हामीले त्यो चाहिँ गर्नु पऱ्यो। र यहाँ सर भेटिनु भयो, मैले के भन्छु भने एउटा कृषकको के के काम गरे, कुन कुन वर्षमा कुन कुन समयमा के के खेती लगायो नि डाटा हुनु पऱ्यो एउटा सफ्टवेयरमा, एपमा।
हुनु पर्यो एपमा
त्यो कृषकको कोड हान्ने साथ त्यहाँ चाहिँ कर्मचारी खटाएर त्यो कृषकले के गर्यो कसो गर्यो सबै हुनु पऱ्यो डाटा। त्यो डाटा अनुसार त्यो कृषकको जुन चाहिँ एकाउन्ट नम्बर छ त्यसमा महिनावारी पैसा जान पऱ्यो।
हुनु पर्यो हो हो
10 रुपियाँ किन नहोस्, एउटा सिस्टम चाहिँ बन्न पऱ्यो कि।
सिस्टम प्राय
दुईवटा बाख्रा पाल्ने पनि कृषक हो, एक गट्ठामा मकै खेती लाउने पनि कृषक हो।
हो कृषक
यहाँ त गरिब जनता छन् नि त, गरिब कृषक छन्।
हजुर
के भन्छ भने सरकारले 2 करोड लगानी गर्नेलाई अनुदान छ भन्छ क्या, तर यहाँ चाहिँ दुईवटा बाख्रा पाल्नेलाई एउटा बाख्रा पाल्ने पनि कृषक हो क्या।
छ त्यही त कृषक उनीहरूसँग अनुभव उति नै छ,
त्यहाँ हो, उनीहरूलाई त्यहाँबाट उठाउनु पर्छ त्यो गरिबको कारणले।
उठाउनु पर्छ
त्यो चाहिँ अब तपाईँको 2 करोड लगानी गरेर बाख्रा पाल्ला, त्यसको जमिन चाहियो, 100-200 रोपनी, गोठ चाहियो, उसित पैसा, सबै कुरो त्यो त एउटा सामान्य कृषकसँग हुन्छ गाउँमा?
पाल्दा जमिन चाहियो, गोठ चाहियो
ल भन्नुहोस् त, एकजना मान्छेले 20,000 लगानी गर्न सक्दैन गाउँमा कृषकहरू, त्यस्तो अवस्था छ भनेदेखि त्यो किसिमको नियम ल्याएर दुईवटा बाख्रा पालेको छ भने पनि त्यसले दुईवटा बाख्रा पाले अनुसारको 50 रुपियाँ किन नहोस् महिनाको अनुदान जाने सिस्टम हुनु पऱ्यो एकाउन्टमा अटोमेटिक।
हो भने अनुसारको अनुदान सिस्टम
त्यो आफ्ना भनसुन गर्ने नेता यो त्यो झोले कृषकहरू होइन, डकुमेन्ट बनाएर मात्रै खाने, अर्का फोटो खिचेर खानेलाई अनुदान दिनु भएन।
गर्नेहरू खानेहरूलाई चाहिँ भएन,
गरामै खेतमै गएर हेरेर कर्मचारीले के के गर्नुपर्छ त्यो कृषक दिनदिनै अफिस जान भ्याउँदैन होइन।
भ्याउँदैन।
हजुरले मकै खेती गर्नुभएको छ, अब घर एक दुईजना मात्रै हुनुहुन्छ, मकै भाँच्न पऱ्यो, ल्याउन पऱ्यो, छोडाउनु पऱ्यो, नङ्गाउनु पऱ्यो, कोदो रोप्नु पऱ्यो, धान रोप्नु पऱ्यो, तपाईँलाई एकछिन फुर्सद छ, घाँस काट्न जानु पऱ्यो, तपाईँ दिनभरि आएर यहाँ बस्न पाउनुहुन्छ?
हजुर हजुर पर्यो
यदि रियल कृषक पाउँदैन नि त, भ्याउँदैन नि त। भनेपछि त्यो कृषकको अरू काम चाहिँ गर्नु पऱ्यो। सरकारले कर्मचारी जस्तो पुलिस आर्मी खटाएको छ, त्यो पुलिस आर्मी जस्तै कृषि सेना भर्ती गरेर काम गर्नु पर्यो,
हो हो, कृषि प्राविधिक रूप प्राविधिक पनि पऱ्यो,
अनि सही मूल्य दिन पर्यो, डुबेको खण्डमा त्यसको क्षतिपूर्ति पनि कृषकको एकाउन्टमा आउनु पर्यो। बल्ल कृषकले काम गर्छन् र कृषकले त्यसरी भोलि काम गर्यो भने कृषकले अथाह उत्पादन गर्छन्।
आउनु पऱ्यो, प्रोत्साहित हुन्छ हो
त्यो अथाह उत्पादन गरेकोलाई समेटेर त्यसलाई विदेश निर्यात है आयात निर्यात गर्न सकियो भने बल्ल नेपालले पैसा कमाउँछ,
भने हो, एकदम यथार्थ, त्यही नै हो, त्यही नै हो सर, एकदम।
हो कि होइन? अथाह उत्पादन गर्न लाउने कृषकलाई होइन, कृषकको रिटर्न कृषकलाई दिने, कसैले नखाने, उत्पादन गर भन्ने, त्यसपछि राज्यले किनेर त्यसबाट जतिसुकै नाफा निकालोस् न।
हो, दिने राज्यले किन्ने सर, राज्यले किन्ने, किनेर
तपाईँको साउको मुठो 50 रुपियाँ अथवा 20 रुपियाँ मुठो 30 रुपियाँ मुठो किन्नु भने पनि कृषकलाई फाइदै हुन्छ।
हो, राज्यले किन्न पऱ्यो पहिला। हुन्छ,
सरकारले त्यसलाई 100 रुपियाँ मुठो बेचोस् न, होइन?
बेचोस्, हो हो
अनि सरकारले राज्यको ढुकुटीमा राखोस्, कृषकले उत्पादन गरिदिन्छ नि त। भनेपछि तपाईँको चाहिँ हरेक चिज उत्पादन हुन्छ नेपालमा, होइन?
हो सर।
यत्तिकै यत्तिकै बिउ खसेर उत्पादन हुन्छ भने हामी त्यो चाहन्छौँ। कृषकको खेतमै गरामै गएर हुनु पर्यो। अब कृषक कहीँ गएर खै मेरो डाटा के छ भन्नु भने त्यसले कति वर्ष कृषि गर्यो, कति वर्ष विदेश गयो, के के कृषि गर्यो, के गर्यो, केही डाटा छ यिनीहरूसँग?
छैन, केही पनि छैन। यतिसम्म कि सर, यतिसम्म पनि सर राज्यले कति बेला कुन अनुदान कति बेला दिएको थियो भनेर डाटा पनि नपाइँदो रहेछ सर।
कृषकलाई यति हेला गरे छन्।
अहिले हेर्न जाँदा त कोल्याप्स छ, त्यो कसले कति बेला अनुदान खायो थाहा छैन।
अनि हेर्नु त पुरै कोल्याप्स। तपाईँको सबै कर्मचारीको पुलिस, आर्मी, सरकारी नासु, खरदार, यी जे जे छन् शिक्षक, यिनको सबैको डाटा चाहिने।
डाटा चाहिने हो, छैन, हो
एउटा गरिब कृषकको डाटै छैन, नामै छैन, अवस्थै छैन। उसले कर तिरे होइन। सबभन्दा बढी कृषक म हो कृषक। हामीले जे चिज किने पनि हजार हजारका नोट तिरेर ल्याउने, सबैमा कर काटेको हुन्छ, त्यसको रिटर्न खोइ मलाई।
ल्याउने हो, कर काटेको खै हो
भनेपछि हामीले यो आवाज चाहिँ यसरी उठाएका छौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेका हौँ, यो होइन, यो विचारलाई सपोर्ट गरेका हौँ।
गरेका हो।
हामीलाई कुनै स्वार्थ छैन, तर कृषकको सम्बोधन जिरो भयो।
हजुर
यहाँ मैले समग्रमा यसो विचारहरू हेर्छु, उहाँहरू चाहिँ अलिकति सतहीमा हुनुहुन्छ क्या कृषि क्षेत्रमा।
हजुर, सत्तामा हो,
यसरी हुँदैन। हामीलाई बोलाएर भेटेर बालेन सरहरूलाई पनि म भन्न चाहन्छु, रविलाई होइन, हाम्रो रवि सरहरू अलिकति यो जरोमा चाहिँ जरोलाई बलियो बनाउनु पर्छ। यो माथि माथि बलियो बनाउँछु, सतहमा यसो चाहिँ त्यो कनिका छर्छु भनेर हुँदैन, होइन सर?
हुँदैन, बिल्कुलै हुँदैन त्यो त, एकदम यथार्थमा आएर
अब अनुदान भनेको छ, अब तपाईँको उहाँ बिरुवा हुर्किकन डुबिसक्यो, अनि 6 महिनापछि आएर हुन्छ।
भएन,
भनेपछि कृषिलाई एकदमै चाहिँ तीव्र रूपमा एकदम गति दिन पर्यो, मेगा प्रोजेक्टमा काम गर्नु पर्यो क्या सर। एउटालाई कृषि गर भने हुन्छ, त्यसले ट्र्याक्टर किन्दा 10-12 लाख गयो, अरू सरसामान किन्दा 20-25 लाख गयो, गयो गर्न।
गयो, त्यही अनुसारको जग्गा छ कि छैन, भूभाग छ कि छैन,
अनि त्यसपछि अरू जग्गा भूभाग यताउता गर्दाखेरि तपाईँको 1-2 करोड लगानी एउटा कृषकलाई लाग्छ।
के छैन,
कहिल्यै पनि नेपालका ती कृषकहरू, गरिब कृषकहरूले त्यस्तो तरिकाले गर्न सक्दैनन्।
सक्दैन,
त्यस्तो तरिकाले गर्न नसकेसम्म राम्रोसँग उत्पादन गर्न सकिन्न।
सकिँदैन,
अब त्यो काम के गर्नु पर्यो त भन्दाखेरि हामी यस्ता युवालाई कृषिमा भर्ना गर्नु पर्यो, जागिर दिनु पर्यो र कृषि देशले गर्नु पर्यो के।
पर्यो देशले गर्नु हो,
राज्यले कृषि गर्यो भने मात्र बल्ल यो सफल हुन्छ। किनभने अरबौँ खरबौँ रुपियाँ लगानी हुन्छ क्या सर कृषिमा।
एकदम
सबै हाइटेकमा काम नगरेर त हामी विदेशीसित कसरी लड्ने, होइन?
छैन। नेपाली फुर्सदै फुर्सदमा छन् सर फेरि।
र हो अहिले हजुर जतिको मान्छे मैले यतिको पाएर होइन, अहिले हजुरले जुन चाहिँ भन्नुभयो नि एउटा मकैको उदाहरण, मैले मकै यतापट्टिको बारीमा चाहिँ छर्छु बाँदरलाई, भित्री बारीमा चाहिँ मैले आफ्नो लागि छर्छु भन्नुभयो नि, हो त्यो कारणले गर्दाखेरि मलाई एकदम मनमा छो।
हो हो, बाँदरले आफ्नो लागि सर, हो त्यही हो।
र हजुरले ठ्याक्क चिन्ने बित्तिकै उ गर्नुभयो।
हजुर सर, हजुर, मेरो उत्तम सुवेदी, भीमा तनहुँ, हजुर,
र हजुरको फेरि एकचोटि नाम भन्नु त। उत्तम सुवेदी भिमातको, अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा
सभापति, भीमा नगर सभापति छ।
विवाद नगरको सभापति हुनुहुन्छ।
हजुर हजुर।
उहाँ एकदम रियल कृषक, खेती लाउनु भएको छ होइन, आमा बुवालाई सघाउनुहुन्छ, मिहिनेत गर्नुहुन्छ,
अब खेत रोप्न जाने हो, अब खेताला छन् यहाँ ढिलो भइरहेछ, अब खेत रोप्न जाने तयारी हो।
जानियो यो यहाँ 5 दिन भुलाइसके जनताले।
5 दिन लगाइसके, यो हाम्रो लागि चाहिँ घाटा हो, यो
तर म त के भन्छु भने यो पार्टी सिस्टमै हटाउनुपर्छ।
हटाउनुपर्छ।
विज्ञ र सक्षम कर्मचारी, जस्तो हामीलाई पढ्न किन पठाउने, लोकसेवा जस्ता चिजहरू छन् होइन, तिनले परीक्षा लिएर विज्ञ व्यक्तिहरूले देश चलाउन एउटा सिस्टम चाहिँ चाहिन्छ।
छन्, चाहिन्छ
तर विज्ञ व्यक्तिहरू छान्ने यसरी होइन। यसरी कहिल्यै विज्ञ छान्न सक्नुहुन्छ? कसैले होटलमा राखेर खुवाछन्, कसैले के गरेका छन्, कसैले भनसुन गरेका छन् होइन।
हो,
त्यहाँ त विज्ञको त कुरै छैन। यहाँ त तेरो र मेरो मान्छे भन्ने मात्रै, जुनसुकै पार्टी होस्, त्यो पार्टीले के गर्छ, समाजलाई पनि धमिलो बनाउँछ होइन।
पुरै छैन हो,
अहिले एकछिनलाई हामीले यो अलिकति वृहत युवाहरू ल्याउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरियो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि सिस्टम ल्याउने होइन, एउटा सफ्टवेयर जस्तो सिस्टम हुन्छ, त्यसमा चाहिँ विज्ञ जुन टक्क नम्बरबाट कामबाट पास हुन्छ त्यसले देश चलाउनु पऱ्यो के।
ल्याउने हुन्छ, देश चलाउनु
त्यस्तो भयो भने मात्र बल्ल देश बन्छ। यो पार्टीले पनि धेरै खर्च, जस्तो यही महाधिवेशनमा उहाँ गाउँ गाउँमा खेता हिँड्ने बाटा छैनन्, घर घर चाहिँ गोरेटा बाटा पाएनन्, खै बुवा आमा लोकेका छन्, घाँस खान जाने बाटो छैनन्।
नत्र भने गाह्रो छैन, पाएको छैन,
यहीँ अब तपाईँको 1-2 करोड खर्च भइसक्यो होला।
एकदम
रासपा जस्तोमा पार्टीले 1 रुपियाँ भ्रष्टाचार नगरिकन काम गर्दा त 1-2 करोड खर्च हुन्छ एउटा महाधिवेशनमा भने अरू पार्टीको पनि त्यस्तै छ। त्यो त जनताकै पैसा त हो होइन।
हो,
हजुरको समय पनि गयो, पाँचालको मेलो रोप्नुहुन्थ्यो आज असारको बेलामा।
असारको बेलामा त्यही
भनेपछि हामीले यो आवाज उठाएको किन हो त भन्दाखेरि यी समस्याहरू यस्तै यस्तै विकृतिहरू हटुन् होइन।
हटो हो,
हामीलाई पदको यो त्यो लोभहरू हामी छोडौँ, हामीले चाहिँ एउटा सिस्टम बनाऊँ र सिस्टममा हामी अगाडि छौँ भने जाऊँ होइन, परीक्षा दिउँ जाऊँ अगाडि
छोड जाऊँ। त्यही राज्यलाई हामीले त्यही नै सिकाउनु पर्ने पनि भयो
होइन। हाम्रा छोराछोरी ट्यालेन्ट बनाउन कलेज बनाउनु पर्ने, कलेज पठाउनु पर्ने 30-35 वर्ष।
पर्यो। हजुर
यहाँ चाहिँ तपाईँको गुन्डादारी दादागिरी यो त्यो केही पढे लेखेको केही हेरिँदैन भनौँ न एउटा हिसाबले होइन।
छैन हो,
अब त्यो राजनीतिमा के है नेताहरूलाई अनि त्यो पढाएको के अर्थ रह्यो भन्ने कुरा यो हाम्रो आवाज हो यो।
हजुर रहेन आवाज हो।
र हजुरको अझ केही छ भने भन्नुहोस् त यो, किनभने एक दुई चरणमा धेरैले हेर्नुहुन्छ।
होइन सर, ठिकै छ। हजुरलाई देख्न मन लागेको थियो, भेट भयो होइन, राम्रोसँग।
हजुर हजुर
हजुर युट्युब च्यानलबाट चाहिँ म हेरिरहन्छु, कुरा गर्न पाइयो प्रत्यक्ष, खुसी लाग्यो, धन्यवाद सर।
हजुर हो। अनि अर्को कुरो, अब हजुर एकदम उहाँको सभापति हुनुभयो प्रमुख होइन, बाँदरको समस्या तपाईँले राम्रोसँग उठाउनु होला।
हजुर
बाँदरको समस्यालाई जसले पनि पन्छाउँछन्, पहिला कानुनी के हो त्यसको, किन त्यसलाई चाहिँ मार्न पाइँदैन अथवा त्यसलाई बेच्न पाइँदैन अथवा त्यसलाई यो चाहिँ राष्ट्रिय निकुञ्जहरूमा ल्याएर राख्न पाइँदैन भन्ने त्यो के नियम छन्, ती नियमहरू वास्तविकमा उठ्न पऱ्यो क्या।
हुन्छ, हजुर हजुर।
यसो करेन्ट लाउने, त्यसो गर्ने, हेरालो राख्ने, छेक्ने क्यार्ने भनेर हुँदैन।
अहिले अस्ति एउटा सभामा नि एउटा बाँदरको लागि
वास्तविक कुरो त्यसको खास त्यसको समस्या के हो, त्यसको समाधान के गर्न सकिन्छ होइन, त्यो समाधान जसरी गर्न सकिन्छ त्यसरी गर्नु पऱ्यो, पन्छाउन भएन।
समाधान के गर्न सकिन्छ हो, त्यही त नि। भन्छ
बाँदर कृषकको खेतमा हुन भएन।
भएन हो, कृषकलाई खाना दिने वातावरण दिन पर्यो।
बाँदरले गर्दा सर के हुँदो रहेछ भने माइन्डमा मैले थुप्रै खेती लाग्थेँ है।
हजुर
मान्छेले भन्छन् तिमीले खेती लाखेनौ अनि कहाँ बाँदर सबै लाउनु पऱ्यो नि, बाँदर छोड्यो भन्छ। बाँदर यस्तो चिज रहेछ, मैले मटरको सलाह थिएँ 10 रोपनी, एउटा झाल राखेन सर, रेउसीमै लाएको थिएँ, झालै राखेन।
हजुर राखेन राखेन
भनेपछि मेरो मनमा के भयो भने लाए बाँदरले खान्छ भनेपछि मेरो मन सबै मऱ्यो।
खान्छ मऱ्यो।
भनेपछि मैले वर्षको 25-30 लाख रुपियाँ सामान्य खेती गरेर कमाउँथेँ भने बाँदरको कारणले टेन्सनले गर्दाखेरि मैले गरिनँ र अहिले मकै पनि नलाएर अकबरे खुर्सानी लगाएको छु।
हजुर गर्ने ल
तर त्योभन्दा अरू धेरै नाफा हुने र सरल खेती छ ती मैले गर्न पाइनँ।
छन् पाइनँ
अनि हामी खालि कति विदेश लखेट्यौँ। एउटा सामान्य बाँदरको समस्या मान्छे मङ्गल ग्रह गए भने बाँदरको समस्या एकदम दिगो रूपमा हजुरले कसरी राख्नुहुन्छ ल भन्नुहोस् कहाँ गएर।
होइन। यस्तो
अब हजुर एकदम मुख्य मान्छे भेटियो।
सदनमा नि कुरा उठ्यो एकदमै, यसको समाधानको उपाय छैन भन्ने कुरा आयो।
अँ
समाधानको उपाय नहुने त कुरो हुँदैन, तर कहाँबाट कसरी आउँछ भन्ने कुरा हजुर हामीले जानेको बुझेको मान्छेहरूले पनि अनुसन्धान त गर्नै पर्ने भयो सर, जिरो लेभलदेखि नै।
अँ अँ हो।
ठ्याक्कै यही हो भन्न त सकिएन, अहिले मैले पनि सकिनँ।
अब मैले त्यो अलकत्रा छ नि, त्यो गम र अलकत्रा छ नि, एकचोटिको खेती मैले आफूले कसरी बचाएँ भने म अब बाँदर मलाई मार्न समस्या होइन, एउटा कुवा खन्ने, त्यो खानेकुरो ठ्याक्क त्यहाँ सिस्टम राखेर ट्याक्क छिर्ने बनाएर फस्ने बनाएपछि पानीका कुवामा खस्छन्, एक दिनमा 400-500 बाँदर मार्न सकिन्छ।
हजुर हजुर होइन मार्न सकिन्छ,
तर मारेपछि के हुन्छ भन्दाखेरि अब समातिन्छ टङ्गिन्छ।
कानुनले दिएन, कानुनले दिएन।
त्यो मलाई गाह्रो थिएन, तर मैले एउटा तरिका के लगाएँ भने त्यो लिसो हुन्छ नि मुसा टाँसिने, त्यो एउटा चाहिँ बाँसहरूमा टालेर ट्याक्क एउटा फ्रेम जस्तो बनाएँ, अरू अरू बुट्टामा पनि टालिदिएँ।
हजुर हजुर
त्यसमा हात छोएपछि त्यो त्यहाँ आउँदै आउँदो रहेछ कि एरियामा आएन।
हजुर
अब मैले त्यसलाई अलकत्र लान्छु अलिकति अहिले, त्यो पनि अलिक महँगो पर्दो रहेछ, 100-150 पऱ्यो एउटा बट्टालाई त्यो मुसो टाँस्ने।
हजुर हजुर
अलकत्र सस्तो हुन्छ, अलकत्र लगेर ट्याक्क ट्याक्क बुट्टाको यस्तो हाँगा बिँगामा टालिदिएपछि त्यो हात टालिँदो रहेछ।
हुन्छ,
अनि त्यसलाई यति डिस्टर्ब हुन्छ नि त, इरिटेट भएर अनि त्यो त्यहाँ चाहिँ अलि आउँदो रहेछ कि।
इरिटेट हुन्छ होला त्यो। हजुर
अनि त्यो पनि एउटा आइडिया लगाएँ। अब फेरि बाँदर मार्न गाह्रो होइन कि, त्यही भएर एकदम यो बाँदरको जे छ नि समस्या त्यो पहिला हल हुनुपर्छ क्या।
हजुर कानुनी पाटो त सकिएपछि त्यो समाधान पनि निस्किन्छ।
अब हजुरले यो काम सकेपछि अब हजुरको यहाँ चिनजान भयो होइन, अब एउटा फोटो पनि म ट्याक्क हानेँ है, अब चिनजान भयो।
हजुर हजुर।
अब हजुरले पक्कै पनि यो संसदमा एक हप्ताभित्रमा, 1-2 हप्ताभित्रमा फेरि यो समस्या राम्रैसँग उठ्नेछ यो चाहिँ भन्ने आशामा छु म हजुरलाई
म त नगरपालिकाको सभापति भएँ के अरे, अब माथि कुरा उठाउन सक्ने भएँ।
होइन। हजुरले त्यहाँको सांसद यताउता त भन्न सक्ने, मैले धनञ्जय सरलाई भनौँला होइन, हजुरले त्यहाँको को हुनुहुन्छ उहाँलाई भन्नु होला, त्यसरी भन्नु पऱ्यो नि हामी कृषकले होइन सर।
हजुर सक्ने भएँ। हजुर श्रीराम नेउपाने हुनुहुन्छ। हजुर पऱ्यो पऱ्यो, कुरा त राख्न पऱ्यो।
हस् हस् हुन्छ, एकदम खुसी लाग्यो, थोरै लामो भए पनि भिडियो बनाइयो है।
हस् धन्यवाद सर। हस् हुन्छ, हस् धन्यवाद सर।
हस्।